नमस्कार, म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, 19 वर्षकै उमेरमा सुब्बा पदमा नियुक्ति पाउनु भएकी गुल्मीकी अनिता खवासले आफूले प्रारम्भिक अध्ययन गरेको धुरकोटको धुर माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीहरूप्रति आभार प्रकट गर्नु भएको छ। यस ओझेलका खबरसँगको टेलिफोन संवादको क्रममा अनिताले त्यस विद्यालयका शिक्षक विद्यार्थीहरूप्रति आभार प्रकट गर्नु भएको हो। जिल्लाको धुरकोट गाउँपालिका 6 रातमाटा निवासी बाबु सुमन्त बहादुर खवास र आमा भीमा खवासकी एकमात्र छोरी अनिताले बागमती प्रदेशबाट हालै मात्र पाँचौं तह सुब्बा पदमा नाम निकाल्नु भएको थियो। नाम निकाले लगत्तै सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकामा लेखापालको जिम्मेवारी सम्हाल्न जान लाग्नु भएको अनिताले धुरकोट गाउँपालिका 6 को धुर माध्यमिक विद्यालयमा कक्षा 7 सम्म पढ्नु भएको थियो। त्यसपछि कक्षा 12 सम्म रूपन्देहीको सैना मैना नगरपालिका 4 स्थित प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको र बीबीएस तेस्रो वर्षको अध्ययन बुटोलकै अक्सफोर्ड कलेजमा गर्दै गरेको बताउनुभयो। अनिताका काका प्रेमचन्द्र खवास, जो हाल कपिल वस्तुमा कार्यरत शाखा अधिकृत हुनुहुन्छ, उहाँबाटै तयारी परीक्षाको अध्ययन र प्रेरणाबाट आफू लोकसेवा आयोगमा नाम निकाल्न सफल भएको अनिता बताउनुहुन्छ। दुई सन्तान मध्ये दाजु पूर्ण बहादुर खवास तनहुको बन्दीपुर नगरपालिकामा पाँचौं तहमा कार्यरत रहेको अनिताले बताउनुहुन्छ। स्थायी घर धुरकोट रातमाटामै रहेको र अस्थायी बसोबास रूपन्देहीको सैनामैना नगरपालिका 5 मा रहनु भएको अनिताले अध्ययनका क्रममा कतिपय समयमा गरिबीको अनुभूति समेत आफूले गरेको बताउनुहुन्छ। प्रस्तुत छ 19 वर्षकै कलिलो उमेरमा सुब्बा पदमा नाम निकाल्न सफल अनिता खवाससँग ओझेलका खबर सञ्चालक प्रेम सुनारले गर्नुभएको टेलिफोन कुराकानी।
हेलो, नमस्कार।
नमस्कार,
ल, यहाँलाई बधाई छ, 19 वर्षको कलिलो उमेरमै सुब्बामा नाम निकाल्नुभयो। यहाँको अध्ययन चाहिँ कहाँबाट सुरु भएको बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद सर। सर्वप्रथम त लोकसेवाको अध्ययनको कुरा गर्ने हो भने सर, अङ्कल चाहिँ शाखा अधिकृत हुनुहुन्छ, उहाँले नै मार्गदर्शन दिनुभयो।
शुभ नाम के हो उहाँको?
प्रेमचन्द्र खवास,
ए, प्रेमचन्द्र खवास। अहिले कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ अहिले चन्दौटा कार्यरत हुनुहुन्छ सर।
ए, अनि तपाईँको प्रारम्भिक अध्ययनको कुरा गरेको मैले।
प्रारम्भिक अध्ययन चाहिँ मैले 7सम्म चाहिँ धुरकोट गाउँ, गुल्मी जिल्ला धुरकोट गाउँपालिका वार्ड नम्बर 6 रातामाटामा धुरो माध्यमिक विद्यालयमा पढेको छ।
हजुर,
त्यसपछिको अध्ययन चाहिँ सैना मैना नगरपालिका रूपन्देही जिल्लाको पर माध्यमिक विद्यालयबाट गरेँ 10सम्म चाहिँ। त्यसपछि चाहिँ 11-12 चाहिँ मैले प्रभात आवासीय बोर्डिङदेखि गएँ,
कहाँ हो यो प्रवास आवासीय बोर्डिङ स्कुल?
सैना मैना 4 रूपन्देहीमा छ सर।
ए हजुर हजुर,
त्यसपछि चाहिँ अहिले चाहिँ हाल बिबिएस दोस्रो वर्षमा अध्ययनरत छु बुटवलको अक्सफोर्ड कलेजमा।
ए हजुर हजुर। पहिलेदेखि यो कर्मचारी बन्ने सपना थियो तपाईँको?
हजुर सर, पहिले चाहिँ अङ्कलसँग अफिस जान्थेँ, अङ्कलसँग सानैमा चाहिँ, अनि फेरि अङ्कलसँग अफिस जाँदा चाहिँ त्यो निजामती भन्ने चाहिँ थाहा थिएन। अनि अङ्कलकोसँग अफिस जाँदा चाहिँ म पनि एक दिन अङ्कल जस्तै घुम्ने घुम्तीमा बस्छु भन्ने चाहिँ थियो।
हजुर।
त्यसपछि पछि पछि बुझ्दै जाँदा रुचि बढ्दै गयो अनि अङ्कलको मार्गदर्शनले नै यहाँसम्म पुग्यो सर।
अनि तपाईँको बुवाको बसाइ त धुर्कोटै जस्तो लाग्छ मलाई, तपाईँ बुटोलमा गएर पढ्नुभयो?
हजुर सर, पहिला चाहिँ हामी दाइ र म मात्रै यहाँ आयौँ, अहिले चाहिँ मम्मी बाबा पनि यतै हुनुहुन्छ। स्थायी बसोबास चाहिँ धुरकोटकै छ अहिले पनि।
बुवासँग पनि मेरो कुराकानी भइराखेको थियो, त्यही त अहिले धुर्कोट हुनुहुन्छ जस्तो लाग्छ नि मलाई।
अहिले त हुनुहुन्न सर धुरकोट त।
यति छिटै यति सफल भइएला भन्ने त्यस्तो होप चाहिँ थियो?
होप त यति छिटो भएर चाहिँ थिएन सर। अब 40 वर्षसम्म जसो तसो मेहनत गरेर भए पनि 40 वर्षसम्म चाहिँ म जसरी नै हुन्छु भन्ने चाहिँ थियो, तर अहिले यति छिटै होला भन्ने चाहिँ मलाई लागेकै थिएन सर।
अहिले कार्यरत कहाँ हुनुहुन्छ तपाईँ?
कार्यरत अब चाहिँ मेरो सिन्धुपाल्चोकको पाँच पोखरीको थाङलाङ गाउँपालिकामा परेको छ सर कार्य।
थाङबाङ,
थाङलाङ, हजुर
त्यहाँ पनि लेखामै हो?
हजुर, लेखापालमै हो सर।
ल, यहाँलाई धेरै धेरै बधाई छ। अनि कति भाइ कतिजना छोराछोरी मध्ये तपाईँ कुन चाहिँ हो?
हाम्रो चाहिँ दाइ र म मात्रै हो।
हजुर,
दाइ चाहिँ अहिले बन्दीपुर गाउँपालिकामा कार्यरत हुनुहुन्छ, पाँचौँ तह सर।
के पदमा हुनुहुन्छ? ए, पाँचौँ तहमा हुनुहुन्छ, बन्दीपुर गाउँपालिकामा।
हजुर, प्रशासनको पाँचौँ तहमा कार्यरत हुनुहुन्छ भने म चाहिँ कान्छो हो सर।
साँच्चीकै तपाईँहरूको परिवारले गरिबीको महसुस गर्यो गरेन? पढ्ने क्रममा आर्थिक अभाव भयो कि भएन यहाँलाई?
अवश्य पनि भयो सर, हुन त सुरु सुरुमा त कहीँ कतै गर्मी भएको महसुस चाहिँ भएको थियो। साथीहरूलाई हेर्दा अनि आफ्नो यहाँ क्लासमा पढ्ने साथीहरूलाई हेर्दा त्यस्तो चाहिँ म पनि यस्तै भएको भए भन्ने चाहिँ लाग्थ्यो।
मतलब अलिकति लिभिङ स्ट्यान्डर्डको कुरा भयो होइन?
हजुर हजुर हजुर
त्यस्ता कुराहरू चाहिँ अलिकति फिल चाहिँ गर्नुभयो तपाईँले।
हजुर,
तपाईँका विशेष गरी प्रारम्भिक शिक्षा अध्ययन धुर माविमा गर्नुभयो, त्यहाँका विद्यार्थी शिक्षकहरूलाई सम्झिनु पर्दा।
एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम मेरो सम्पूर्ण सरहरूलाई, मलाई पढाउने सरहरूलाई। उहाँले देखाएको मार्गदर्शन, उहाँले गरेको सपोर्ट, उहाँले हामीलाई सहयोग गर्नुभयो। अनि फेरि त्यसको लागि चाहिँ म एकदम आभार छु।
अनि यति ज्ञानी छोरी, यति अब्बल छोरीलाई पाउने बुवा आमाको नाम सुनाइदिनुहोस् न।
मेरो बाबाको चाहिँ नाम चाहिँ सुमन्त बहादुर खवास हो, मम्मीको नाम चाहिँ रिमा खवास।
भीमा खवास।
हजुर,
भविष्यमा कहाँसम्म पुग्ने सपना छ नेपाल सरकारको?
भविष्यमा त सर खै उपसचिवसम्म हुम्ला भन्ने छ मेरो, अब हेरौँ मिहिनेत गर्दै जान्छु।
होइन, सचिवै हुन सक्नुहुन्छ तपाईँ। ट्यालेन्टसिप तपाईँको जुन ट्यालेन्टसिप छ त्यो वृद्धि हुँदै जाओस्। यहाँलाई शुभकामना गुल्मेली चेली। अनि हाम्रो ओझेलका खबर पहिला पहिला सुन्नुहुन्थ्यो?
एकदमै सर, सानोमा त ओझेलका खबर सधैँ सुनिन्थ्यो, हजुरको बोली एकदमै मन पर्थ्यो पहिला पनि।
हजुर, र जहाँ भए पनि हाम्रो ओझेल खबरलाई पनि सम्झिनु होला, गुल्मेलीहरूलाई पनि सम्झिनु होला। यहाँलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छौँ है त। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
हस् हस्।